दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला काठमाडौँमा नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूको चहल पहल बढेको छ। खास गरिकन 9 वर्षपछि हुन लागेको 12औं महाधिवेशनले विद्यार्थीहरूको एजेन्डासँगै नयाँ नेतृत्व चयन गर्ने नै छन्। यद्यपि विद्यार्थीको महाधिवेशन कम र नेपाली कङ्ग्रेसका पार्टीका नेताहरूको महाधिवेशन हो कि जस्तो भान हुन्छ यदि तपाईँ भृकुटी मण्डप पुग्नुभयो भने। त्यहाँ सबैले आफूलाई एउटा गुटका विद्यार्थीको रूपमा प्रस्तुत गरिरहेका छन् भने सबले आफ्ना गुटको आशीर्वाद रहेको प्रष्ट रूपमा दावी गरिरहेका छन्। पहिलोचोटि नेवी सङ्घमा 32 वर्षे उमेर म्याद हक तोकिँदा यति बेला नयाँ नेतृत्वको चयनको यो अन्तिम प्रक्रियामा तछाड मछाड भइरहेको छ। आज 11 बजे सुरु हुने भनिएको उद्घाटन सत्र केही बेर अगाडि विवादका बीच सुरु भएको छ। खास गरिकन नेवी सङ्घले विद्यार्थीहरूको एजेन्डामाथि बढी छलफल गर्नुपर्ने, एजेन्डा केन्द्रित आफ्ना महाधिवेशनलाई अगाडि बढाउनु पर्ने थियो जस्तो देखिन्छ। तर नेतृत्वको यो तछाड मछाडमा भोलिको नेवी सङ्घ कस्तो बनाउने, कस्तो नीति लिने भन्ने सवालमा अस्पष्ट देखिन्छ। हामी दुईजना अध्यक्ष पदको प्रत्याशीहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। हामी बहस गर्नेछौँ कस्तो नेवी सङ्घ बनाउँदै हुनुहुन्छ अनि कुन गुटका अनि कस्ता नेवी सङ्घका नेता बनाउँदैछौँ हामी। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अध्यक्ष पदका उम्मेदवार विद्यार्थी नेता क्षितिज भण्डारीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ विद्यार्थी नेता अध्यक्ष पदका उम्मेदवार लक्ष्मण आचार्यजी। दुवैजनालाई स्वागत गरेँ। दुवैजनाले स्वागत गरेँ।
धन्यवाद।
क्षितिजीबाट सुरु गर्न चाहन्छु। क्षितिजजी, किन विवाद देखियो आज उद्घाटन सत्रमै यस्तो तछाड मछाड भइरहँदाखेरि कसरी चाहिँ महाधिवेशन सम्पन्न होला, हामीले प्रश्न उठाउने प्रशस्त ठाउँहरू भेट्यौँ।
अवश्य पनि नेपाल विद्यार्थी सङ्घको 11 राष्ट्रिय महाधिवेशन प्रारम्भ हुने क्रममा ढिलाइ भयो। साथीहरू, मतदाता साथीहरू, प्रतिनिधि पर्यवेक्षक साथीहरू र आज उद्घाटन सत्र भएको हुनाले देशी विदेशी हामीले निम्ताएका पाहुनाहरू, पत्रकारहरू, अन्य शुभेच्छकहरू, विभिन्न डाक्टर, इन्जिनियर, अरू अरू पेसाकर्मी, वकिलहरू, मानिसहरू आए। बिहान 11, 12, 1, 2, 3 निरन्तर बज्यो, तर अधिवेशन प्रक्रिया प्रारम्भ भएन। केही आशंकाहरू उब्जिए, तर हामीले तत्काल नेवी सङ्घको केन्द्रीय सभापति, पार्टीको नेतृत्वलाई यो कुरा जानकारी गरायौँ र उहाँहरूले हामी बिचमा भएका मतदाता नामावलीको विवादलाई थाती राखेर यी कुराहरूलाई पछि निकट भविष्यमा भोलि पर्सि समाधान गर्दै जाने र भोटर लिस्ट अहिले सार्वजनिक नगरेर पनि उद्घाटनमा गएर अहिले हाम्रो चाहिँ पार्टीको साखलाई, गरिमालाई पछिल्लो 9 वर्षदेखि हुन नसकेको नेवी सङ्घको महाधिवेशनको जुन चाहिँ एउटा लज्जाबोध, एउटा कालो धब्बालाई मेटाउने कुरामा उद्घाटन चाहिँ विधिवत गराउने भन्ने कुरा भयो। उद्घाटन गर्ने कुरामा पनि केही विवाद देखियो। पार्टीभित्र हाम्रो विभिन्न विवाद मतमतान्तर छन्, त्यसलाई हामी सभापतिका उम्मेदवार साथीहरूले, अरू प्रतिनिधि नेता साथीहरूले, अन्य उम्मेदवार साथीहरूले बडो समझदारीका पूर्ण, बडो उत्साहका पूर्ण त्यो कुरालाई चाहिँ समस्यालाई ट्याकल गरेर
जुन समय सन्दर्भ र परिप्रेक्ष्यमा अहिले चाहिँ तपाईँहरूको 12औं महाधिवेशन भइराखेका छन्, यो महाधिवेशनले एउटा ठोस दिशानिर्देश गर्न सक्नुपर्छ त्यो विद्यार्थी आन्दोलनको, मुलुकको परिवर्तित राजनीतिक एजेन्डाको वा अहिले जुन प्रकारको अन्यलता छ त्यसको बीचमा एउटा फरक सकारात्मक म्यासेज दिन सक्नुपर्थ्यो नेवी सङ्घले।
हामीले दियौँ,
त्यो कम र नेताहरूको भिडन्त बढी भइराखेको छ त्यहाँ, हामीले देख्यौँ त्यो।
हामीले दियौँ। केही ढिलो भयो, 3:30 बजे अहिले प्रारम्भ भएको छ। प्रारम्भ भएको अब केही बेर भइसक्यो। त्यस कारणले यो अब अधिवेशन यो आज उद्घाटन भइसकेपछि हाम्रो परम्परा के हो भने आजको दिन हामीले उद्घाटन गर्ने, उद्घाटन गरेपछि मतदाता साथीहरू आफ्नो हामीले पार्टीले बन्दोबस्त गरिदिएको स्थानमा बस्न, सुत्न र खान फर्किन्छन्। काठमाडौँमा घर या महाधिवेशन स्थलमा भएका साथीहरू त्यहाँ जान्छन् र भोलिको बन्द सत्रमा अन्य छलफलहरू, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, भोलि सङ्घीय संरचनामा जाने के के विविध कुराहरू भोलिको बन्द सत्रको क्रममा हुन्छ र पर्सि चाहिँ हामी मतदान प्रक्रियामा सहभागी हुन्छौँ, निर्वाचनकै माध्यमद्वारा सहभागी हुन्छौँ भन्ने हाम्रो परम्परा पनि हो। त्यही अनुसार हामीले तयारी गरेका थियौँ। तर मतदाता नावली को मतदाता हो, को होइन, को असली भोटर, को नन भोटर, को चाहिँ स्कुलकोबाट क्याम्पसबाट खारेर आएको निर्वाचित प्रतिनिधि हो होइन भन्ने थाहा पाउने मतदाता नावलीबाट हो।
म तपाईँसँग आउँछु, तपाईँसँगै तपाईँका मित्र हुनुहुन्छ लक्ष्मणजी।
त्यो रोकियो, त्यो छैन।
लक्ष्मणजी, यो विद्यार्थीहरूको बीचमा भिडन्त भइराखेका छन् कि नेताहरूको बीचमा कस्तो देखिया हो? हामी त बुझ्न गाह्रो हो त त्यहाँनिर।
यो कस्तो कुरा हो भने यो नेताहरूलाई तान्ने पनि विद्यार्थीहरू हुन् र यो विद्यार्थीहरूलाई तान्ने पनि नेताहरू हुन्। यसमा यो पारस्परिक रूपमा कस्तो छ भने यही नै जिम्मेवार हो भन्नुभन्दा पनि यो टोटल जुन किसिमको वातावरण छ यो वातावरण नै खराब हो। नेता कहाँ विद्यार्थीहरू जान्छन्, नेताले विद्यार्थीहरूलाई बोलाउँछ।
हामीले नेवी सङ्घकै विद्यार्थी मात्रै भेटेनौँ त्यहाँ, के नेवी सङ्घको विद्यार्थी खोज्न पुग्यौँ त्यहाँ। हामी खोज्दै थियौँ नेवी सङ्घको विद्यार्थी पाउँछ कि पाउँदैन। त्यहाँ पायौँ कि हामी शेरबहादुर प्यानलको मान्छे पायौँ, रामचन्द्रको प्यानलको मान्छे पायौँ, हामीले चाहिँ कृष्ण प्रसाद सिटौलाको मान्छे पायौँ, अनि नेता पछि मान्छे पायौँ हामीले। हामी त खोज्न जानुपर्ने रहेछ त्यहाँ नेवी सङ्घलाई नि, होइन र?
हो, तपाईँले भने जस्तै मैले बार बार उठाएको प्रश्न र मैले नपाएको जवाफ यही हो। हामी टड्कारो रूपमा, हामी घोषित रूपमा, हामी इन्टरनल कसैसँग व्यक्तिगत रूपमा सम्बन्ध छ होला त्यो कुरालाई पनि हामीले राख्न सकेनौँ, त्यसलाई जोगाउन सकेनौँ, त्यो गोपनीयता हामीसँग रहेन। अहिले त तपाईँ कस्तो भइसक्यो भने नेतासँगको आफ्नो नाम र फोटो जोडेर यो नेताको तोकिएको मान्छे म मात्रै हो, फलानाले मलाई उठ्न भनेर भनेको छ, भनिसक्यो, फलानाको गुट बनिसक्यो, त्यो गुटबाट म अनुमोदित भइसकेँ भन्ने अनर्गल प्रचारहरू यहाँ भइराखेको छ। तपाईँले तिनी मान्छेहरूलाई जसलाई भेट्नुभयो, अहिलेको नेतृत्व, अहिले जुन मेरो मित्रले भन्नुभयो उद्घाटन गर्न ढिला भयो, नाम लिस्टहरू बनाउन ढिला भयो, किन भयो? अनि यसको उद्घाटनको यसको विधिसम्मत काम भएन, किन भएन?
म एउटा कुरा आरोप लगाउँछु तपाईँहरूलाई है, म यो मेरो आरोप होइन, आम जनताको आरोप र आम विद्यार्थी साथीहरूको आरोप हो।
यस हस्
विवाद, छलफल र बहस हुनुपर्ने थियो एजेन्डामा। अबको विद्यार्थी आन्दोलन कता, अबको विद्यार्थीको एजेन्डा के र परिवर्तित अवस्थामा नेपालको समग्र शैक्षिक प्रणालीको बारेमा नेवी सङ्घको भूमिका के, त्यसको बारेमा बहस भएको हामीले भेटेनौँ। बहस भइराखेका छन्। एउटा अध्यक्ष पदको उम्मेदवार पदको लागि 18 जना चाहिँ आफ्ना सचिवालय खोलेर बसेका छन्। कसरी विश्वास गर्ने नेवी सङ्घलाई हामीले?
यसमा
म तपाईँसँग आउँछु।
यसलाई हामीले उठाएको प्रश्न अहिले मैले नेपाल विद्यार्थी सङ्घमा राजनीति गर्दै गर्दा मैले बार बार उठाएको एउटा प्रश्न छ, हामीले यति धेरै गुटबन्दी नगरौँ, यति धेरै चिरा चिरामा यसलाई विभाजन नगरौँ, यो भुरे टाकुरे राजा जस्तो बन्न नखोजौँ, 22 24 राज्य खडा नगरौँ। नेवी सङ्घलाई नेपाल विद्यार्थी सङ्घका हरेक विद्यार्थीले नेवी सङ्घको नेतृत्वलाई मेरो नेतृत्व भन्न सकोस्। कुनै गुटबाट आएको मान्छेले 8-10 जना मान्छेलाई वरिपरि सेरीफेरीमा राखेर यो सिङ्गो सङ्गठन 3 लाखभन्दा बढी सदस्यता भएको सङ्गठन कसरी सञ्चालन गर्न सक्छ? यो मेरो प्रश्न छ। मैले बार बार उठाएको अर्को प्रश्न पनि के छ भने तपाईँले उठाए जस्तै हामी शैक्षिक एजेन्डामा
मलाई एउटा कुरा अझै भनिदिनुहोस् न, नेवी सङ्घलाई बिगारेको नेताहरूले, तपाईँकै नेताहरूले वा विद्यार्थीहरूले?
यो कुरालाई के छ भने हामी यसलाई सुधार्नुपर्छ, हामी यसलाई सुधार्न कोसिस गर्नुपर्छ। हामी यसका जिम्मेवार मान्छे हौँ र हामी एजेन्डालाई अगाडि सारेर टोटल शिक्षा क्षेत्रमा नेपाल विद्यार्थी सङ्घको के एजेन्डा छ, के भूमिका हुनपर्छ र यिनी एजेन्डा र भूमिका मात्रै होइन, यसका समाधानका लागि यसको के एक्सन छ त नेपाल विद्यार्थी सङ्घको भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने मैले जुन एजेन्डा राखेको छु, तपाईँले ठिक उठाउनु भयो। मैले उठाएका विषय पनि यिनै हुन्। हस्तक्षेप गर्न हुँदैन, जोड्न हुँदैन, कसैको नाम बेचेर जोडेर र कसैका गुटबन्दीका नाममा कसैका घर या अटली बारदलीमा जान हुँदैन भनेर मैले बार बार भनेको छु। मैले अर्को कुरा पनि के भनेको छु भने यो विद्यार्थी सङ्गठनहरू नेवी सङ्घको कुरा मात्रै होइन, टोटल देशमा भएका ठुला पार्टीका भातृ संस्थामा रहेका विद्यार्थी सङ्गठनहरूले आफ्नो शैक्षिक संस्थाको पर्खालभन्दा बाहिर भूमिका खोज्न जाने पनि होइन।
हो, म तपाईँसँग आउँछु। क्षितिजजी मलाई भनिदिनुहोस् त, हामी त ठानेका थियौँ विद्यार्थीहरू बुद्धिमान हुन्छ, विद्यार्थीहरू सेल्फ डिसिजन लिन सक्ने क्षमतावान हुन्छ, तर त्यहाँ हेर्दा त हामी त पार्टीका नेताका लठेत विद्यार्थी भेट्यौँ। लठेत बनाउन खोज्या हो र नेवी सङ्घलाई?
त्यस्तो हो तपाईँहरूको प्लानिङ? अब
नेपाली कङ्ग्रेसको नेतृत्वले नेपाल विद्यार्थी सङ्घप्रति इमान्दार नरहेका कारणले आज 9 वर्षदेखि चुनाव भएको छैन। नेवी सङ्घ मात्र होइन, तरुण दल र महिला सङ्घको पनि चुनाव भएको छैन। अन्य भातृ संस्थामा लथालिङ्ग छ। अघि तपाईँको प्रश्न थियो, म त्यसमा पहिला जान चाहन्छु। तपाईँले सोध्नुभयो 18वटा सम्पर्क कार्यालय खुलेको छ। नेवी सङ्घको सभापतिका उम्मेदवारहरूमध्ये म क्षितिज भण्डारी मात्र एउटा यस्तो मान्छे हो जसले आफ्नो कुनै सम्पर्क कार्यालय खोलेको छैन। यद्यपि सबैभन्दा सिनियर उम्मेदवार म हो र मेरो अरू अन्य तामझाम ब्यानर अरूहरूभन्दा बढी होला, तर मैले सम्पर्क कार्यालय भनेको नेवी सङ्घको केन्द्रीय कार्यालय हो, त्यहाँ भेटौँ भनेर मैले यो कुराको विरोध गरेँ, प्रतिरोध गरेँ र साथीहरू म प्रति सहमत हुने मान्छेहरूको सङ्ख्या ठुलो बढ्यो कि नेवी सङ्घको केन्द्रीय कार्यालयलाई मिनिमाइज गरेर केन्द्रीय कार्यालयभन्दा छुट्टै अस्तित्व अफिस दोकान दोकानमा होटल होटलमा खोल्दाखेरि यसले नकारात्मक मेसेज जान्छ भन्ने कुरामा म जिम्मेवार र सचेत थिएँ। र दोस्रो कुरा, अहिले नेताहरूले हामीलाई साँच्चीकै लठेतै बनाउन खोजेको हो भन्ने कुरामा ठाडै म आरोपलाई चाहिँ स्वीकार्न सक्ने अवस्थामा छैन। तर एउटा रियालिटी कुरा के हो भने नेताहरूले चुनावमा हामीलाई युज गर्ने, अप्ठ्यारो पर्दा राजा ज्ञानेन्द्रले शाही घोषणा गर्यो ल तिमीहरू सडकमा ओर्ल्यो भनेर भन्ने, कहिले राजा ज्ञानेन्द्रले चाहिँ प्रतिगमन सच्चा अब सरकारमा जानुपर्छ भन्ने, कहिले हामीलाई गणतन्त्र चाहियो भन्ने, कहिले हिन्दू धर्म चाहिएन भन्ने, कहिले चाहिँ अब यो सङ्घीयता चाहियो भन्ने, फेरि चाहिएन भन्ने, कहिले फेरि अब आएर अहिलेको सङ्घीयताको कुरामा माओवादी भनेको चाहिँ यस्तो पार्टी हो भनेर हामीलाई सिकाइएको थियो जसले हिंसाको सहारा लिन्छ, माओवादीसँग हाम्रो कहिले तालमेल हुँदैन भनियो। त्यो माओवादीसँग पहिलोपटक हामीले चाहिँ रक्षा मन्त्रालय नपाउँदा हामीले चाहिँ सरकारमा सामेल नहुने, त्यो माओवादीलाई पटक पटक हामीले 9 महिनामा प्रचण्डजीलाई सत्ताच्युत गर्ने, तर अहिले फेरि 9 महिनाको कुनै साहुले असामी ऋणीको बिचको कारण 9 महिने भाग्या तोकेर हामीले प्रधानमन्त्री बनायौँ। यो सबै क्रियाकलाप हेर्दा हामीलाई लठेत बनाउन पो लाग्यो हो कि शङ्का र उपशङ्का छ, प्रमाण मसँग छैन। यद्यपि कुराको यी विषयहरूमा गम्भीर रूपमा पार्टीको वडा तहदेखि जिल्ला तहदेखि क्षेत्रीय केन्द्रीय तहमा छलफल हुनुपर्थ्यो। पार्टीको सेन्ट्रल वर्किङ नभइकन ल्याइयो।
सबैको ध्यान कहाँ देखियो भने कसरी चाहिँ नेवी सङ्घको सभापति पद चाहिँ हत्याउने, सबैको ध्यान त्यतातिर देखियो।
नेवी सङ्घको सभापतिमा पार्टीको गुटबन्दी अघि तपाईँले प्रारम्भमा भनिसक्नुभयो कि पार्टीको केन्द्रीय नेतृत्वले अलग अलग गुट र उपगुट बनाइदिएर नेवी सङ्घको गरिमा र साखलाई आफ्नो कन्ट्रोलमा राखेर आफ्ना पछाडि यतिजना मेरा चाहिँ मान्छे छन् भन्ने देखाउने क्रममा नेवी सङ्घलाई भत्ताभुङ्ग लथालिङ्ग पारेका हौँ। नेतृत्व यो प्रति अनुदार भएको र हामी नेता साथीहरू पनि केही कमजोरी छ, यसलाई म स्वीकार्छु। हामी निर्वाचनबाट डराइरहेका छौँ, किनभने निर्वाचन भनेको एउटा लोकतान्त्रिक पद्धति, एउटा संस्कार हो। यहाँ हार र जितका रूपमा मात्र हामीले लिइरहेका छौँ। चुनाव हार्ने कुराले हामी स्वीकार्नै तयार छैनौँ। हामी भोटर लिस्टमा फर्जी भयो भनिदिन्छौँ, भोलि भोटिङ भयो भने हामी उसले पैसाले किन भनेर भनिदिन्छौँ। चुनावमा जाने, प्रतिस्पर्धाबाट डराउने र निर्वाचनको आफू विपरीत परिणामलाई नस्वीकार्ने अलोकतान्त्रिक संस्कार हामी बिचमा पनि केही देखिएको हो। नत्र 9-9 पटक अधिवेशन तोकिँदा स्थगित हुनु, 9 वर्षदेखि नहुनु, त्यही हाम्रो अन्तर्राष्ट्रिय क्रान्तिकारी जसलाई हामी लोकतन्त्रको पाठ सिकाउँछौँ, उनीहरूले नियमन रूपमा आफ्नो अधिवेशन गर्नु। उनीहरूको अधिवेशन कतिपय निर्वाचनमा सर्वसम्मत पनि भएको छ, तर हाम्रो सर्वसम्मत अधिवेशनलाई हामी भेला पनि डाक्दैनौँ। राष्ट्रिय रूपमा हामीले एउटा पनि अहिलेसम्म भेला डाकेका छैनौँ।
हो, यहीँनिर मलाई चाहिँ भनिदिनुहोस् न, बिगारेको को हो त? त्यसो भए दलका नेताहरूले बिगारे हुन् तपाईँहरूको पार्टीको, वा तपाईँहरूको चाहिँ नेवी सङ्घलाई बिगारेको तपाईँहरू आफै हो लठेत भनेर?
पार्टीको ध्यान नेवी सङ्घको संस्थागत विकासमा छैन। पार्टीको ध्यान कहिले पनि शिक्षा मन्त्रालय चाहियो भन्नेमा छैन। पार्टीले त्रिभुवन विश्वविद्यालयदेखि लिएर अन्य विश्वविद्यालयका धेरै महत्त्वपूर्ण निकायमा ल एमाले खायो, एमालेकरण भयो, ल भिसी चाहिन्छ भनेर बल्ल सोचेर एउटा भिसी लियो। हामीले भागभन्डाको संस्कृति अन्त गऱ्यौँ भने पार्टीले ए अहिले भिसी चाहिन्छ भनेर हामीले भिसी लगायतका केही पदमा दाबी गऱ्यौँ। यो बिगारेको नेताबाट किन सुरु भयो? नेताहरूले पार्टी फुटाए, पार्टी फुटेपछि रातारात चाहिँ अब संविधानसभामा सिट जित्नु पऱ्यो, हामीलाई प्रधानमन्त्री चाहियो भनेर फेरि पार्टी मिलाइदिए, झगडा गरे, हामीहरू बिचमा टाउको फुटाफुट भयो, हामी बिचमा अत्यन्तै आजको डेटसम्म पनि त्यो बेला
भन्ने चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक विद्यार्थी उत्पादन गर्ने कारखाना भन्ने नेवी सङ्घलाई, तर व्यवहार हेर्दा त ठ्याक्कै त्यसको विपरीत देखियो त।
हो नेगेटिभ देखियो। हामीले जङ्गलमा रहेको माओवादीलाई लोकतन्त्र सिकाएर सरकारमा ल्याउने, दुई दुईपल्ट प्रचण्डलाई प्रधानमन्त्री बनाउने, हामीले राजालाई सत्ताच्युत गर्ने लोकतन्त्र लोकतान्त्रिक भएन भनेर आफ्नो पार्टीको भातृ संस्थाको चुनाव गर्न नदिने। अहिले पनि टिकट हालेको प्रयास भइरहेको छ, यो हामीलाई खबर आएको छ।
लोकतान्त्रिक बढी लोकतान्त्रिक भनेको टिकट हालेको नै हो रहेछ कि क्या हो?
टिकट हालोलाई उनीहरू सर्वसम्मतिको रूप दिन्छन्। यो कुरा हामी स्वीकार्ने पक्षमा छैनौँ। यो पटक हामी सशक्त प्रतिरोध र प्रतिकारको तयारीमा छौँ। पार्टीले निर्वाचनमा जानुपर्छ। निर्वाचनमा गयो भने मात्र नेपाली कङ्ग्रेस बलियो हुन्छ। नेपाली कङ्ग्रेस बलियो भने अहिलेको यो मुलुकमा संविधान कार्यान्वयनको दिशामा हामी सबै एक ढिक्का हुन्छौँ। कोही हार्ला कोही जित्ला, तर नेपाली कङ्ग्रेसको यो विचार जुन बीपी कोइरालाको जुन हामी यो लोगो लगाएर हिँडिराखेका हुन्छौँ, किताबमा पढ्छौँ, बीपीको माला जप्छौँ, फोटो छमा फुल चढाउँछौँ, तर हामी आचरण र संस्कारमा हामी बीपीको लोकतान्त्रिक मूल्य मान्यतालाई, बीपीको समाजवादलाई, बीपीको राष्ट्रियता सम्बन्धी अवधारणाप्रति हामी आफ्नो सत्ता लिप्साका लागि तत्काल सम्झौता गर्ने चरित्र भएका पार्टीको नेताद्वारा हामी आक्रान्तित छौँ। उनीहरूले चाहिँ हामीलाई पटक पटक हाम्रा हृदयमा कुठाराघात हुने गरी, हामीलाई हृदयलाई छिया छिया पार्ने गरी उहाँहरूबाट धोका भएको छ। त्यसकारण पार्टीको नेतृत्वप्रति असाध्यै सम्मान छ, असाध्यै निष्ठा र विश्वास हुँदाहुँदै पनि हामी सशङ्कित छौँ, हामी संवेदनशील छौँ। पार्टीको नेतृत्वले कतै यो नेवी सङ्घ चाहिँ भोलि चाहिँ फेरि भोटर लिस्टमा विवाद दिएर टाँस दिने पो हो कि, फेरि नेवी सङ्घको नियमन हुने अधिवेशनलाई रोकेर आफ्नो पकडमा नेतृत्व राख्ने, यो सङ्गठन मेरो कब्जामा रहोस्, यो निरन्तर रूपमा म र मेरो मपछि मेरो वंशवाद, मेरो परिवार वा मेरो आफ्नो सर्कलभन्दा बाहिर नजाओस्, यी लडाकु छोरा जनताका छोराछोरीहरू भन्ने कुरालाई हो। र दोस्रो, हाम्रो 10 लाख सदस्य छ। 10 लाख सदस्य भएको नेपाल विद्यार्थी सङ्घलाई नियमन गरेर अधिवेशन नगराउने भने हरेक वर्ष 10-10 लाखको दर 10 वर्षमा 1 करोड मान्छे नेवी सङ्घको मेम्बर्स हुन्छ। तर त्यो मान्छे कुनै पनि नेतृत्वमा पुग्न पाउँदैन। नेतृत्वमा पुग्न नपाए लिडरसिप जाम भएर बस्छ, त्यसले प्रतिरोध गर्छ, प्रतिकार गर्छ र सङ्गठनमा अप्रिय घटनाहरू घट्न थाल्छन्। यी कुराहरू, यो पद्धति र यो संस्कार अरूले पनि सिक्न सक्छन्।
अहिले तपाईँले यो सङ्केत जुन गर्नुभयो नि, लामो समयसम्म महाधिवेशन नहुँदाकै प्रतिफल स्वरूप चाहिँ 15 जना उम्मेदवारहरू चाहिँ फिल्डमा देखिएको, त्यही हो अर्थ यसको।
हो, त्यसको अर्थ त्यही
यदि नियमित रूपमा 2-2 वर्षमा भइदिएको भए कम्तीमा चाहिँ 3 कार्यकाल 4 कार्यकाल त जाने रहेछ।
हो। अवश्य पनि निर्वाचन भएको भए साथीहरू नेतृत्वमा आउनुहुन्थ्यो, एकजना हार्नुहुन्थ्यो, जित्न पार्टीमा जानुहुन्थ्यो। तरुण दलमा सबै यहाँ जाम भएर भयो। तरुण दलमा 45 वर्षको मान्छे 45 वर्ष कटे पनि तरुण दल छोड्ने विधान छ।
हो, त्यहाँ एक्ज्याक्टली म तपाईँसँग फेरि आउँछु। लक्ष्मणजी भनिदिनुहोस् न, त्यहाँ विद्यार्थीहरूको चाहिँ अनुहार हेर्दा थोरै विद्यार्थी देख्यौँ हामी, बाँकी चाहिँ तथाकथित सोकल विद्यार्थी देख्यौँ हामीले। त्यस्तो सोकल विद्यार्थीलाई चाहिँ नेवी सङ्घको जिम्मा लगाउने खोज्या हो तपाईँहरूले?
त्यस्तो पनि होइन, त्यति धेरै त्यस्तो गैर विद्यार्थीहरू मात्रै हुन् भनेर पनि नभनौँ, किनभने तिनी सबै नेपाल विद्यार्थी सङ्घले आफ्ना प्रतिनिधिका रूपमा चयन गरिसकेका विद्यार्थीहरू नै हुन्। यसमा थोर बहुत बदमासी भएकै छ।
चयन गरिएको हो वा चयन गराइएको हो भन्ने सवाल पनि त छ नि, होइन र?
होइन, एउटा कुरा यसमा के छ भनेर भन्नु होला भने यो दोष एकजना कसैलाई छैन, पार्टी सभापतिलाई मात्रै पनि छैन, नेवी सङ्घको अध्यक्ष मात्रैलाई पनि छैन। यसमा के छ भनेर भन्नु होला भने यो टोटल एउटा फ्रेम कस्तो भइसक्यो भने हाम्रो आनी बानी र चरित्र हामी आफूले त्यही गल्ती गर्छौँ, त्यही गल्ती अर्काले गर्दा हामी विरोध गर्ने भयो। हामीमा एउटा कुरा के भयो भनेदेखि हामी त जिम्मेवार सदस्य हौँ त नेपाल विद्यार्थी सङ्घका, हामी त नेतृत्वमा आउन अहिले होडबाजी छ नि त, हामी त होडबाजी छ नि त।
अब तपाईँहरूको महाधिवेशनको यो तयारी र चमक धमक चलिरहँदाखेरि काका पुस्ता बाई बाई भनेर नारा त तपाईँहरूले सुन्नुभयो नि, युवा पुस्ता आए आए भनेर सुन्नुभयो नि।
हामीले होइन काका पुस्ता भने पनि केही छैन। एउटा कुरा के छ भनेर भन्नु होला भने म मेरो कुरा म के भन्छु भने म लामो समयसम्म नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा सहभागी छु। एउटा कुरा यहाँ के आउँछ भने हामीले महाधिवेशन 9-9 वर्षसम्म गर्न नसकेको त जगजाहेरै छ, लुकाउनै परेन यो कुरा।
तपाईँको यो दाबी हो, मलाई एकदम प्रष्ट रूपमा भन्नुहोस् त। म लामो समयदेखि चाहिँ नेवी सङ्घको आन्दोलनमा रहेँ, नेवी सङ्घलाई चाहिँ को आन्दोलनमा चाहिँ सहयोग पुर्याए, त्यही वापत चाहिँ तपाईँलाई नेतृत्व चाहिएको हो, त्यो दाबी हो।
त्यो कुरा बापत होइन, त्यो बापत होइन, त्यो बपौती होइन, त्यो पदलोलुप्ता होइन। टोटल नेपाल विद्यार्थी सङ्घ भित्रको एउटा जुन किसिमको अहिले तपाईँले उठाउँदै हुनुहुन्छ यो विद्यार्थी भएन। अहिले भनिराखेका छन् प्रतिनिधि फाइनल गर्न सकेनन्, अर्को कुरा भनिराखेका छन् गुटबन्दी बढी भयो, अर्को कुरा भनिराखेका छन् नेताहरू सक्रिय भइराखे। यिनी सबै टोटल कुराहरूलाई कसरी समाप्त गर्ने त? एउटा सिङ्गो हाम्रो सङ्गठन यत्रो 2026 सालदेखि आएको यत्रो हाम्रो एउटा टोटल एउटा सङ्गठन छ, यो सङ्गठनलाई हामीले कसरी व्यवस्थित गर्ने, यसलाई कसरी नियमन गराउने, कसरी यसमा अनुशासन स्थापित गर्ने, कसरी यसलाई मर्यादित सङ्गठन र संस्था बनाउने, कसै न कसैले जोखिम उठाउन परेन, कसै न कसैले त्याग गर्न परेन। त्यही त्यागको उम्मेदवारी हो मेरो, त्यही कुराको उम्मेदवारी हो जुन कुरालाई मैले अहिलेसम्म उठाइराखेको छु। यो गुटबन्दीको अन्त्यका लागि मेरो उम्मेदवारी हो, यो अनुशासनहीनताका लागि, यो अनुत्तरदायी जवाबदेहिताको कमी, यिनी सबै कुराहरू जति छन् र आज जति प्रश्नहरू उठेका छन्, हामी प्रतिनिधिमा किन प्रश्न उठाइराखेका छौँ त? प्रतिनिधिहरूलाई चयन गर्ने त एउटा विधि छ, हामीसँग त विधान छ।
हामी त विधि र विधान केही नभएको यो टोटल एउटा टोले गुन्डा जस्तो गठन भएको संस्था होइन नि।
म त आरोप लगाउँछु तपाईँहरू अन्यथा नमान्नु होला।
हामी होइन।
अहिलेको नेविसङ्घको नौ वर्षपछि हुन लाग्यो 12औं महाधिवेशनमा एजेन्डाविहीन महाधिवेशन हो भन्छु।
तपाईँ आरोप लगाउनुहोस्, तपाईँ लगाउनुहोस्। सत्य कुरा चाहिँ के हो भने हाम्रा समस्याहरू,
खालि नेतृत्व चाहियो, अब चाहिँ अन्तिम पटक जसरी भए पनि लुछाचुँडी गरेर नेतृत्व चाहियो भन्ने हो।
हाम्रा समस्याहरू मैले अहिले भर्खरै हाम्रो साथीले भन्नुभयो नि, टिके प्रथा भन्नुभयो नि, उहाँ पनि उपाध्यक्ष त बनाएर बन्नुभएको नि त। त्यो बेला पनि गठन भएको हो नि त, नेपाली कङ्ग्रेसले गठन गरेको संस्थाबाट आउनुभएको नि त।
त्यो बेला नेपाली कङ्ग्रेसको विधानमा, नेवी सङ्घको विधानमा उपाध्यक्षको निर्वाचनको व्यवस्था थिएन।
अहिले केन्द्रीय समितिमा भए जति 121 जना साथीहरू हुनुहुन्छ, उहाँहरू पनि त गठन भएर आउनुभएको नि त। अहिले उठाएको म अहिले केन्द्रीय सदस्य होइन। हेर्नुहोस्, मैले दाबीका साथ भन्छु, म अहिलेसम्म केन्द्रीय सदस्य पनि छैन। म सोबिउको उपसभापति हो, सोबिउको सभापति हो। म लामो समयसम्म बसेर नेविसीमा काम गरेको छु। म केन्द्रीय सदस्यसम्म किन छैन त भनेर भन्दाखेरि नभएर छैन नि त, नबनाइएर छैन नि त। चुनाव त एकचोटि भएछ जम्मा। म 60 सालमा सभापति भएँ, जम्मा हाम्रो 64 सालमा निर्वाचन भयो एउटा सङ्गठनको, त्यसपछि भएको छैन। एउटा अधिवेशनमा भाग नलिँदा साथ एकजना मान्छे आउट हुन्छ। हामी दुई दुई वर्षमा अधिवेशन गर्छौँ भनेर विधान बनाउने, अनि त्यो विधानको पालना हामीले नगर्ने, आफू पदमा बस्नका लागि त्यसलाई चाहिँ वर्षौँसम्म लम्ब्याउँदै जाने, अनि नेतालाई पनि गाली गर्न पाइन्छ, पार्टीलाई मात्रै गाली गर्न पाइन्छ।
हो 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 लक्ष्मणजी, तपाईँले यो कुरा उठाइरहँदा म क्षितिजजीलाई पनि त्यही विषयमा चाहिँ ड्र्याग गरेँ।
हामी नेपाल विद्यार्थी सङ्घभित्रका नेताहरूले यसको जिम्मेवार लिनुपर्छ, यसको जिम्मा हामीले लिनुपर्छ।
क्षितिजजी, मलाई भनिदिनुहोस् न, अहिले जति पनि उम्मेदवारहरू चाहिँ त्यहाँ छ्याप छ्याप थिए, त्यहाँ त मैले चाहिँ प्रतिनिधि कम र उम्मेदवारहरू बढी भेटेँ। गएर यसो हेर्दाखेरि सबै उम्मेदवार भेटेँ, मलाई अचम्म पनि लाग्यो। तिनीहरूसँग कोहीसँग एजेन्डा छैन भोलिको नेविसङ्घको लागि है।
नसम्म
हेर्नुहोस् है, न एजेन्डा छ न रोड म्याप छ, तर दाबी गर्दैछन् है, मलाई चाहियो, मलाई चाहियो भन्ने बित्तिकै दिने हो भने त जिल्लाबाट आएका सबै साथीलाई केन्द्रीय सदस्य बनाउनुहोस् त तपाईँहरू।
म यो 11 महाधिवेशनमा भिजन सहितको मिसन लिएर उम्मेदवारी दिइरहेको छु। दोस्रो कुरा, उहाँले अघि चुनाव भएन भन्नुभयो। 2059 सालमा वीरगञ्ज महाधिवेशन भएको थियो, त्यहाँ म निर्वाचन लडेँ, चुनाव जितेँ। म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य निर्वाचित भएँ। पार्टीले गणतन्त्रको नारा घन्कायो भने तत्कालीन गुरुराज घिमिरे र गगन थापाको केन्द्रीय समिति भङ्ग गर्दा जनआन्दोलनमा हातखुट्टा टुटाएका 14 जनालाई सिलेक्ट गरेर ट्याक्कै लिस्टबाट हटाएर नेवी सङ्घ केन्द्रीय समिति भङ्ग गरेको थियो। म भङ्गमा परेँ। नेवी सङ्घको विधानमा उपाध्यक्षको पदको चुनाव हुने व्यवस्था थिएन। अहिले यसपटक हामीले गऱ्यौँ। या यो 57 सालको चितवन महाधिवेशन ताका मात्रै थियो। त्यसपछि पार्टीले मलाई नेवी सङ्घको 2062-63 को जनआन्दोलन हाँक्नका लागि भनेर केन्द्रीय उपाध्यक्ष पदमा ल्यायो। हामीले जनआन्दोलन नेतृत्व गरेर सफल बनायौँ। हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गऱ्यौँ र राष्ट्रिय महाधिवेशनको कार्यभार पनि तोकिएको समय गरेर मैले हस्तान्तरण गरेँ। त्यो हस्तान्तरण गरेको 9 वर्ष भयो। म स्वयं त्यो महाधिवेशनलाई स्वयं अध्यक्ष पदको आकांक्षी थिएँ र त्यसपछि यो केन्द्रीय कार्य समितिमा पार्टीले एउटा सिनियरिटीको हिसाबले तपाईँ आउनु पर्यो भन्दाखेरि म पनि आएँ। पटक पटक मैले कार्यभार केन्द्रीय अध्यक्ष जिम्मेवारी वहन गरेँ। तर जब नेवी सङ्घको महाधिवेशन हुन सकेन, पार्टीभित्र गुटबन्दी चरम रूपमा पऱ्यो। यो पीडालाई, यो सङ्गठनलाई यस एनार्किजमबाट मुक्ति दिनुपर्छ भनेर मैले उनीहरूलाई बाध्य बनाउन नैतिकताको आधारमा 2 वर्ष अगाडि राजीनामा दिएँ। राजीनामा स्वीकृत गरेर म निरन्तर विधानसम्मत महाधिवेशनको लागि आवाज उठाउँदै आएँ। त्यस कारणले मेरो यसमा ठुलो योगदान छ। यो दुनियाँले, यो मुलुकले, यो नेपाल विद्यार्थी सङ्घले मूल्याङ्कन गरेको छ कि मैले विधानसम्मत महाधिवेशनका लागि मेचीदेखि कालीसम्म, भारतदेखि अमेरिकासम्मका साथीहरूका लागि लडेको छु। जनसम्पर्क विधानका लागि लडेको छु, पिछडिएको क्षेत्रको आरक्षणका लागि लडेको छु, महिलाका लागि, दलितका लागि मैले लडेको छु। अघि एउटा कुरा उठ्यो, उहाँ कति वर्षको हुनु मलाई थाहा थिएन, उहाँले लुकाउनु, म 35 वर्षको भएँ र 35 वर्ष उमेर समूहका मान्छेहरू मेरो पक्षमा छन्। यो एजेन्डा एकल मेरो लिखित रूपमा, मान्छेले मौखिक हावादारी कुरा होइन। 2062 सालमा म केन्द्रीय उपाध्यक्ष हुँदा अध्यक्षको उम्मेदवारी दिँदै गर्दा गिरिजाप्रसाद कोइराला तत्कालीन नेपाली कङ्ग्रेस, दुईवटा काङ्ग्रेस थियो त्यो बेला, एउटा प्रजातान्त्रिक काङ्ग्रेस, एउटा नेपाली काङ्ग्रेस। हाम्रो पार्टीका पार्टी सभापति श्रद्धेय गिरिजाप्रसाद कोइराला लिखित रूपमा मैले नेवी सङ्घमा 28 वर्ष, अधिकतम 30 वर्ष उमेरको हदबन्दी लगाउनुपर्छ भने लिखित रूपमा मैले प्रस्ताव ल्याएँ। त्यही ट्र्याकमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन विश्वविद्यालय प्रशासन गयो। हामीले 28 वर्ष उमेरको हदबन्दी लगाउँदा हाम्रो लिडरसिप जाम भएर बसेका साथीहरू त्यहाँ सोभियो लड्न नपाउने भन्ने कुराले हामीले सङ्गठनले रिजर्भेसन राख्यौँ। हाम्रो पनि एउटा कारण र अखिल र अखिल क्रान्तिकारीको ठुलो बलजफ्ती र हटका कारण स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। अब उमेरको हदबन्दीलाई हामीले त्यहाँ गर्दाखेरि 161 सदस्य हामीले प्रस्ताव गरेका थियौँ। 151को ठुलो कार्य समिति हामीले बनाउनु किन गर्यो भने मान्छेलाई समेट्नु पर्यो। मैले 14 वर्षदेखि नेवी सङ्घको केन्द्रीय समितिमा 3 पटक मैले 18-18 महिनाले नेतृत्व गर्न पाएँ।
म केन्द्रीय कार्यवाहक अध्यक्ष भएर अहिले अध्यक्ष लड्दैछु, म अध्यक्ष चुनाव जित्दैछु, तर मसँगैको अर्को साथी कुनै पदविहीन भएर जाने अवस्था नरहोस् भनेर अहिले 13-13वटा केन्द्रीय उपाध्यक्ष, 4वटा महामन्त्रीको व्यवस्था गरेका छौँ।
हो, त्यहीँनिर सबैजना यदि सबैजना नेवी सङ्घकै भलोको लागि, नेवी सङ्घकै संस्थागत विकासको लागि, नेवी सङ्घकै संस्थागत चाहिँ भोलिका दिनका लागि अझ चाहिँ ब्राइट एक किसिमको एजेन्डाका लागि हो भने त त्यागको भावना कसैमा देखिएन नि त।
त्यसैले अङ्कल पुस्तालाई विदा गर्नुपर्छ। अब यो हाम्रो पुस्तामा आउनुपर्छ। त्यागको भावना ममा छ। मैले निरन्तर रूपमा अझै पनि भने, अहिले पनि पार्टीले 32 वर्षे नियम बनाउँछ भने म उम्मेदवारी दिँदैन। 35 वर्षे उमेर समूहका साथीहरू मेरो पक्षमा छन्, मलाई 35 वर्ष भयो होइन। यसभन्दा अगाडिको पुस्ताहरूलाई हामीले तरुण दलमा समायोजन गर्न सक्छौँ, पार्टीको विभागमा गर्न सक्छौँ, केन्द्रीय समितिमा गर्न सक्छौँ। र यो परिस्थिति निर्माण भएको छ कि आज नेवी सङ्घ भन्दाखेरि एउटा चाहिँ बुवा पनि छोरा पनि डेलिगेट हुने, बुवा पनि छोरा पनि चाहिँ क्याम्पसमा सँगै पढ्ने, त्यो भयावह स्थिति देखेको। तरुण दलबाट तपाईँ 45 वर्ष रिटायर भएर म फेरि नेवी सङ्घ हुन्छु भनेर त्यो मान्छे नेवी सङ्घको केन्द्रीय सभापतिमा प्रतिस्पर्धा गर्नका लागि विधानले योग्य हुन्छ।
पढ्नलाई त मान्छे त जहिले पनि टिभीमा पढिराखेका हुन्छ नि त, लास्टको भनौँ न 65 60 70सम्म पनि पढिराखेका छन् मान्छेहरू।
हजुर, पढ्छन्। पढेको अर्थ उनीहरू नेपाल विद्यार्थी सङ्घ भने जुन नेपालको विशुद्ध चाहिँ नेपालको शैक्षिक आन्दोलन उठाउनका लागि, जनजीविकाका सवालहरू उठाउनको लागि, नेपालको हरेक राजनीतिक परिवर्तन नेतृत्व गर्न र परिवर्तन भइसक्यो नि त, अब गणतन्त्र आइसक्यो, संविधान आइसक्यो, अब हाम्रो भूमिका त फरक छ नि त।
हो, तपाईँहरूले अहिले बनाउनु भएको नयाँ विधान अनुसार 13 जना सभापति मनोनित सहित भनेर डिफाइन गरेको देखियो, 3 जना महामन्त्रीको कुरा गर्नुभएको छ, 4 जना, अब त्यसपछि 16 जना सहमहामन्त्रीको कुरा गर्नुभएको रहेछ, 7 प्रदेशमा 15 जना केन्द्रीय सदस्य बनाउने कुरा गर्नुभएको रहेछ।
अब हो 4 जना एउटा मनोनयन अवश्य।
यति लामो बनाउँदाखेरि सबैजना अध्यक्षमै किन गएर झुन्डिनु भयो?
हेर्नुहोस्, हामी समावेशीका कुरा गर्छौँ। नेपालले हरेक चाहिँ संसारको जुनसुकै सम्मेलनमा गयो वन्यजन्तु सुरक्षा सम्बन्धीमा साइन गरेर आउँछौँ, कहिले जलवायु सम्बन्धी साइन गरेर आउँछौँ, कहिले चाहिँ ग्लोबल वार्मिङ सम्बन्धी हामी साइन गरेर आउँछौँ, हरेक किसिमको। तर हामी त्यो कार्यान्वयन गर्दैनौँ। तर नेपाल विद्यार्थी सङ्घले हामीले गएर दलितको सभामा गएर बोल्यौँ, सँगै खाना खायौँ, अब हामी दलित अधिकारका लागि लड्छौँ। हामीले गएर महिला कहाँ गएर बोल्यौँ, महिलाका लागि लड्छौँ। हामी जनजाति कहाँ गएर बोल्यौँ, जनजातिका लड्छौँ। तर उनीहरूको आवाज असन्तुष्टिका स्वरहरू सुनिए। 62-63 जनआन्दोलनपछि संविधान बन्ने क्रममा ती जब बानेश्वर संविधान सभा घेर्न गएका ती असन्तुष्टिका स्वरहरूलाई कसरी संवेदन गर्ने, सम्बोधन गर्ने, कसरी एड्रेस गर्ने, यो संविधानको अक्षरशः पालना कसरी गर्ने, त्यो सुरुवात हामीले नेवी सङ्घबाट गऱ्यौँ। आज म एउटा गर्वका साथ, दावाका साथ भन्छु, मेरो पहल, नेवी सङ्घको अहिलेको सभापतिको पहल, पार्टीको पहल र सबै आम विद्यार्थी र अन्य नेता साथीहरूको पहलले गर्दा आज नेपाल विद्यार्थी सङ्घको विधानले नेपालको संविधानको अक्षरशः पालना गर्ने दिशामा अगाडि बढेको छ। सङ्घीयतामा आधारित प्रदेशको प्रादेशिक उपाध्यक्ष संयोजक रहने, उसको तल सहायक महामन्त्री हुन्छ, केन्द्रीय समिति हुन्छ, दलितबाट आरक्षित व्यक्ति आउँछ, मधेसीबाट आउँछ, महिलाबाट आउँछ, पिछडिएको क्षेत्रमा तेस्रो लिङ्गी समाजलाई हामीले आरक्षणको लागि हामीले व्यवस्था, त्यो नयाँ नेपाल निर्माण हामी गर्दैछौँ।
हो, म यहाँसँग फेरि हजुर लक्ष्मणजी मलाई, हो लक्ष्मणजी मलाई भनिदिनुहोस् न, अब यी यतिका बहसहरू र यतिका विवाद र एक अर्काप्रति आरोप प्रत्यारोप चलिरहँदाखेरि अब नेवी सङ्घलाई यदि साँच्चीकै माया गर्ने हो भने त अब यसको बिचको बाटो चाहिँ कसरी निकाल्ने, निकास कसरी दिने र सहज सरल र भव्य तरिकाले नेवी सङ्घको यो 12औं महाधिवेशनलाई सफल गर्ने तरिका चाहिँ के हुन सक्छ?
यो
किनभने जुन प्रकारको लक्षणहरू देखिया छ ती लक्षणहरू हेर्दाखेरि तपाईँहरू 10 दिनसम्म पनि चाहिँ निर्कुल गर्नु होला जस्तो लागेको छैन।
एउटा कुरा के छ भनेदेखि यो सबै कुराको विवादको सबभन्दा ठुलो जड भनेको गुटले हस्तक्षेप गर्न खोजेको नेतृत्वलाई, अनि त्यो गुटले चलाउने हरेक गतिविधिमा अर्को गुट त सहमत हुँदैन, त्यो त थायी रूपमा छ। त्यस्ता गुटहरू त 5-7 वटै पाइन्छन्।
होइन, दोषी त तपाईँ पनि हुनुहुन्छ नि।
अब सुन्नुहोस्, होइन यो मैले भने तपाईँले अहिले होइन तपाईँको गुटमा यो एउटा कुरा के छ भने हामीले राखौँ भनिरहेको छु मैले, हामीले यो हैसियत राखौँ कि यो गुट र फुटमा यति धेरै नअल्मलियौँ।
तपाईँ नेताले तपाईँले मेरो गुटमा आइज भन्दाखेरि म तपाईँको गुटमा आउँदैन भन्न सक्ने हैसियत त राख्नु पर्यो नि त तपाईँले।
यो तपाईँको यही गुटमा यसरी नै लाग्ने हो भने कुनै पनि विवाद जुनसुकै बेला पनि रहिरहन्छ। किन भनेर भन्नु होला भने यो मान्छे मेरो हो, त्यो मान्छे तेरो हो। एकजना मान्छे राख्ने ठाउँमा दुईजना मान्छे त अट्दैन।
हो, तपाईँ ठिक भन्नु हो।
सुन्नुहोस्, म भन्छु
हाम्रो नेवी सङ्घ भने होइन, अब कसैले मेरो नेवी सङ्घ भन्न थाले, हाम्रो नेवी सङ्घ बनाउने कसरी भने?
हो, म यो हाम्रा मैले अस्ति एउटा नारा निकालेको थिएँ, मका विरुद्धमा हाम्रोको यो आन्दोलन हो, मका विरुद्धको हाम्रो को उम्मेदवारी हो मेरो भनेर। किन भन्नु पर्यो यो त भनेर भन्दा तपाईँको भए जतिको सबै विद्यार्थीले यो नेतृत्व मेरो हो भन्ने बनाउन त यसलाई सबै मिलौँ, दोषहरूलाई लगाउनु पर्दैन। जस्तो उहाँले भन्नुभयो नि, म केन्द्रीय समितिमा दुईचोटि तिनचोटि छु भन्नुभयो नि त। केन्द्रीय समितिमा बार बार संलग्न भएका साथीहरूले त्यो आफ्नो केन्द्रीय समितिमा रहँदाखेरिको जिम्मेवारी वहन नगरेर फेरि नेताहरूतिर फर्केर औँलो ठडाउने कति कृतज्ञ व्यवहार हो भन्नुहोस् त। तिनै नेताले मनोनित गरेर, तिनै नेताले छानेर त्यही ठाउँमा राखिदिएका छन्, तिनैले फेरि गुट यहाँ नेताले टीका लायो भने भन्दा पनि मैले सुनेको छु। अब यस्तो किसिमको परिस्थिति छ हेर्नुहोस्, यहाँ जो मनोनित भएर केन्द्रीय समितिमा संलग्न छ त्यसैले के भन्छ भने टिके प्रथा मुर्दाबाद हो भन्छ उत्निखेर। भनेपछि नेताले पनि के बुझ्नु पर्यो भने सही कार्यकर्ताको चयन हुन्छ। सही कार्यकर्ताले कहिले पनि अरूलाई दोष लगाउँदैन, आफ्नो जिम्मेवारी वहन गर्छ। हेर्नुहोस्, यो नेविसङ्घलाई यस्तै अवस्थामा छोडेर, यस्तै भत्ताभुङ्ग तालमा, यस्तै किसिमका नारा जुलुसभित्र, यस्तै सन्तुष्टि र असन्तुष्टिभित्र, अझ यस्तै असन्तुष्टि र यस्तै किसिमको नेतृत्व यहाँ आयो भने
हो, कसैले अपेक्षा नै नगरेको, मलाई भनिदिनुहोस् न, कसैले अपेक्षा नै नगरेको एउटा पदका लागि एकजना, दुईजना, तिनजना, म्याक्सिमम पाँचजनासम्म त मानिलियो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर चाहिँ डाइजेस्ट गर्न सकिएला, तर 18 जना उम्मेदवार हुने, त्यसमा आएर 15 जना त टसमस पनि नआउने, म त चुनावमै जाने हो, चुनावमै जाने हो भने तर्क गरिरहँदा त्यहाँ त पद लोलुपता बाहेक केही देखिँदैन के।
अब अर्को कुरा भनिदिन्छु म तपाईँलाई, यो किन कुरा भइराखेको छ, यो 15 15 18 जना मान्छेले किन दाबी गरिराखेका छन्, यसमा मलाई नै हुनपर्छ भन्ने किसिमको यस्तो किसिमको प्रतिस्पर्धा किन भइराखेको छ भने यसमा तपाईँले एउटा कुरा टाइट गरिदिनुहोस्। म नेताहरूलाई पनि यो तपाईँको यो सञ्चार माध्यमबाट म अनुरोध गर्न चाहन्छु, एउटा कुरा हामीले टाइट गरिदिउँ। कुनै पनि शिक्षण संस्थाको पर्खालभन्दा बाहिर, आफ्नो तोकिएको शिक्षण संस्थाको जिम्मेवारीभन्दा बाहिर र विधानले तोकेको काम कर्तव्य र अधिकार बाहेक अरू कुनै पनि कुरामा औँला ठडाउनुहोस्। यो एउटा सामाजिक काम हो, समाज सेवा हो, यो सेवा हो, यो पेसा होइन। यसमा सेवाको भाव भएका मान्छे कतिजना आकर्षित हुने रहेछ। यहाँ त तपाईँको ठेक्का गर्ने, पट्टा गर्ने, अन्य अरू चलखेल गर्ने मान्छेहरू पनि सक्रिय भए।
ओहो, कमाउ धन्दा पनि रहेछ त त्यसो त।
यो धन्दा, यो हरेक तपाईँको सङ्गठनहरूभित्र हुर्केको पीडा हो। यसलाई अन्त्य गरिएन भने यसलाई अनुशासनको एउटा,
पैसा आउँदो रहेछ हो महाधिवेशनमा खर्च गरेर नेवी सङ्घको सभापति बन्ने अनि चाहिँ पैसा उठाउने धन्दा पनि हुँदो रहेछ भन्ने तर्क हो यो।
अब यो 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 पैसा आउँछ, यो पैसा होइन, यो पैसा उठाउने नउठाउने भनेर भन्नभन्दा पनि यसलाई शैक्षिक संस्थाको घेराबन्दीबाट बाहिर आउन नदिने हो भने तपाईँले अस्ति एउटा कुरा देख्नुभयो, केपी ओलीलाई समर्थन गरेको एउटा दलले फिर्ता लिएपछि केपी ओलीको प्रधानमन्त्री त सङ्कटमा गयो, त्यो त संसदभित्रको गणित न हो। अब तपाईँको तिनै विद्यार्थीहरूले नारा लाउँदैछन् कि तपाईँको चाहिँ यो माइती घरको चोकमा केपी ओली जिन्दाबाद, के त्यहाँ भोटिङ हुन्छ प्रधानमन्त्रीको? ल भन्नुहोस् त। हामी यसरी शैक्षिक संस्थाको टोटल, तपाईँ अहिले शैक्षिक संस्थामा वृद्धि भएको जुन शुल्क छ त्यो शुल्क तिर्न नसकेर कुनै मोफसलमा भएको एउटा अत्यन्तै ज्यानदार विद्यार्थी तर गरिब छ, त्यो विद्यार्थीले पढ्न पाएन भनेर हाम्रोमा जुलुस निस्कन्छ हो, त्यहाँ निकाल्नु पर्यो जुलुस।
म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु, म कमिटमेन्टको कुरा गर्छु, 2-2 मिनट समय तपाईँहरूलाई उपलब्ध गराउँछु। आफ्नो क्यान्डिडेसी किन भनेर चाहिँ तपाईँहरू प्रश्न आइदिनुहोस् मलाई, अनि म कार्यक्रमलाई अन्त्य गर्छु। म क्षितिजजीलाई चाहिँ समय दिएँ 2 मिनट, तपाईँको उम्मेदवारी किन र तपाईँलाई चाहिँ मतदाता साथीहरूले तपाईँको 3250 जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ किन मतदान गर्ने?
अहिले मूलतः जुन 3500 महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, उनीहरूले हाम्रो मान्छे भन्दा राम्रो मान्छे खोजिरहेका छन्, राम्रो मान्छे बनेर देखाउने। यो मुलुकमा अहिले जुन शैक्षिक व्यापारीकरण, शैक्षिक माफिया कुरा बढिरहेको छ, यी नेपाल विद्यार्थी सङ्घको आन्दोलनको मुख्य एजेन्डा हुनुपर्छ। नेपाल विद्यार्थी सङ्घले अन्य विद्यार्थी सङ्गठनलाई पनि नेतृत्व दिएर ती मुद्दातर्फ मन्टेश्वरी स्कुलदेखि लिएर यी क्याम्पसदेखि लिएर विश्वविद्यालयसम्म हुने करप्सनका कुराहरूलाई पनि हामीले सुधार गर्न सकिन्छ।
अघि उहाँले उठाएको जस्तो छात्रवृत्तिका सवालहरूमा जोसँग पैसा छैन, जो गरिब छ, उसले मेडिकल इन्जिनियरिङमा प्राथमिक तहदेखि विश्वविद्यालयसम्म निःशुल्क पढ्न पाउनुपर्छ। राज्यले यसलाई सदुपयोग गर्न सक्नुपर्छ। मेरो शैक्षिक एजेन्डा सुधारका व्यापक ठुलो लामो छ, यो कार्यक्रमले नभ्याउने देखियो। मेरो एउटा कन्सेप्ट के हो भने, एउटा तपाईँ दरबार हाई स्कुल तपाईँको अगाडि छ, उसँग पर्याप्त जग्गा जमिन इन्फ्रास्ट्रक्चर छ। अर्को एउटा ठुलो काठमाडौँमा नाम चलेको निजी स्कुलले त्यो इन्फ्रास्ट्रक्चर नपाएर ऊ चाहिँ वार्षिक उत्सव मनाउन कहिले दशरथ रङशाला जान्छ, कहिले ऊ नेपाल प्रज्ञा प्रतिष्ठानमा गएर उसले चाहिँ कार्यक्रम गर्छ आफ्नो वार्षिक उत्सव। उसले त्योलाई एउटा चाहिँ दुईवटा टाइम विभाजन गरेर बिहान चाहिँ 7 बजेदेखि 12 बजेको एउटा क्लास, 12 देखि अर्को क्लास, टाइम विभाजन गर्ने हो, डे र मर्निङ सिफ्टमा चलाउने हो भने उसले त्यो क्वालिटी एजुकेसन त्यहाँ निःशुल्कमा दिन सक्छ। जति विद्यार्थी दरबार हाई स्कुलमा पढ्छन् ती निःशुल्कमा पढ्न सक्छन्। यसरी देशभरि हामीसँग शिक्षाका नाममा जुन अरबौँ खरबौँ रुपियाँ आएर जुन युटिलाइज भइरहेको छैन त्यसलाई सदुपयोग गर्न सक्छौँ। हामीसँग भएको पर्याप्त पुँजीलाई अब पैसै मागिराख्ने, नेपाली जनताको ऋणको थोप्लो बनाउने हाम्रो नीति होइन भने केही नयाँ नयाँ आइडियाहरू छन्, त्यसमा म पछि सेयर गर्ला। तेस्रो कुरा, यो सङ्गठन अहिले हाम्रो चाहिँ अत्यन्तै कमजोर र क्षयीकरण भएको छ। नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा जस्तो जुनसुकै अहिले उम्मेदवार साथीहरू पनि एकदम हार्दिकता मेलमिलाप हुनुपर्ने। नेपाल विद्यार्थी सङ्घको नेतृत्वको साथी भनेको त भोलि यो देशको हुने होला प्रधानमन्त्री, पार्टी सभापति, यो मुलुकको चाहिँ भोलि नेतृत्व दिने भए त पदमुखी आचरण मात्र देखियो। चुनाव हार्ने मान्छेलाई समायोजन गर्ने हामीसँग कुनै पाटो छैन। त्यसकारण नेपाल विद्यार्थी सङ्घ हामी यस्तो सङ्गठन बनाउँछौँ कि हार्नेको पनि सङ्गठनमा जित होस्, यसलाई समावेशी समानुपातिकमा लैजानुपर्छ।
मैले धन्यवाद दिएँ तपाईँलाई,
अरू अन्तिममा म राजनीतिक कुरा, यो मुलुकमा नेपाली कङ्ग्रेसले अब 10 महिना सरकारको नेतृत्व दिँदैछ। नेपाली कङ्ग्रेसले के भनिरहेको छ भने हामी नेकपा माओवादीले स्थानीय निकायको निर्वाचन गराउँछ, हामी सङ्घीयता र आम निर्वाचन गराउँछौँ। आफ्नो पार्टीको भातृ संस्था नेवी सङ्घ, तरुण दल, महिला सङ्घको निर्वाचन गराउन नसक्ने पार्टीको नेतृत्वले कसरी यो मुलुकमा सङ्घीय निर्वाचन गराउँ, आम निर्वाचन गराउँछ भनेर भोलि प्रतिपक्षी दलहरूले यो प्रश्न सोध्यो भने हाम्रो नेताहरूले के जवाब दिनेछन्? त्यसकारण पार्टीको नेताहरूको लाज नहोस्, उनीहरूको लाज राख्नका लागि हामी भन्दैछौँ टिकट हालो नगर्नुहोस्, हामी भन्दैछौँ निर्वाचन गर्नुहोस्, हामी भन्छौँ स्वच्छ र हार्दिक प्रतिस्पर्धा हामी स्वीकार्न तयार छौँ।
मैले धन्यवाद दिएँ। ल लक्ष्मणजी, तपाईँले किन हो लक्ष्मणजी तपाईँलाई चाहिँ किन मतदान गर्ने?
हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ।
1-2 मिनट समय छ तपाईँसँग।
मलाई किन मतदान गर्ने भने मैले यो नेपाल विद्यार्थी सङ्घभित्र भएका र अहिले उठेका प्रश्नहरूको सम्पूर्ण समाधानका लागि यसको एउटा अनुशासनहीनता छ, जिम्मेवारी बोध छैन, उत्तरदायित्वको पनि बोध छैन, जवाबदेहिता पनि छैन। यसरी बिस्तारै क्षयीकरण हुँदै गएको यो सङ्गठनलाई र गुटगुटमा फसेको सङ्गठनलाई सबैको नेवी सङ्घ हो यो। र तपाईँलाई मैले अघि पनि भने यो नेपाल विद्यार्थी सङ्घले आफ्ना सङ्गठनका सम्पूर्ण संरचनाहरूलाई शैक्षिक संस्थाभित्रका गतिविधिमा बाहेक अन्यत्र भागै लिन नपाउने गरी र अन्यत्र संलग्नै हुन नहुने गरी यसको अनुशासनलाई बाँधेर हामीलाई कहिले कहिले त्यस्ता दोषारोपणहरू, त्यस्ता आशंकाहरू पनि आएका छन्, तिनबाट मुक्त गर्दै यो यसलाई एउटा सबै विद्यार्थीले माया गर्ने एउटा संस्था बनाउनका लागि मेरो उम्मेदवारी हो।
मैले दुवैजनालाई धन्यवाद दिएँ। मिलेर जित्नुहोस्, नेवी सङ्घलाई राम्ररी बनाउनुहोस्, देश र जनताको लागि विद्यार्थी आन्दोलनलाई र शैक्षिक क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुहोस्, राजनीतिक विषयवस्तुलाई अलिक पर राख्नुहोस् भन्ने चाहिँ हाम्रो सुझाव हुन्छ तपाईँहरूलाई। धन्यवाद, आइदिनु भयो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। एबिसी टेलिभिजनले हामीलाई यस्तो चुनावको मुखैमै ल्याएर आफ्ना कुराहरू राख्ने अवसर दिएकोमा र तपाईँलाई पनि धन्यवाद।
यस, तपाईँलाई पनि धेरै धेरै।
धन्यवाद क्षितिजजी, धन्यवाद, धन्यवाद। दर्शकहरू, आजको लागि स्पेस टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।